आज मिति 2081 साल पुष महिनाको 14 गते आइतबार, तदनुसार डिसेम्बर महिनाको 19 तारिक सन् 2024 पौष कृष्ण पक्षको चतुर्दशी तिथि। आज बिहान 6:53 काठमाडौँ उपत्यकामा झुल्किएको घाम साँझ 5:18 अस्ताउनेछ। अब सुरु गरौँ आजको राशिफल।
सुरुमा मेष राशि।
व्यस्तता बढ्नुका साथै अनुकूलता वृद्धि हुनेछ। प्रेम र मित्रताको बन्धन कसिने समय भए पनि परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराउने सम्भावनाका बावजुद प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिने भए पनि गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला।
वृष राशि।
समय उत्तम रहेकाले नयाँ काम प्रारम्भ हुनका साथै विभिन्न अवसरले पछ्याउन सक्छन्। प्रशंसकहरू बढ्नेछन् भने नाम, दाम र इनाम हात पार्ने समय छ। बिछोडिएका आफन्तसँग भेटघाट हुनका साथै स्वादिष्ट भोजनमा रमाउने अवसर प्राप्त होला। रमाइलो जमघटले आनन्द दिलाउनका साथै पराक्रम वृद्धि र उत्साह बढ्नेछ।
मिथुन राशि।
आजको दिन राम्रो रहेकाले पुराना मित्रजनसँग भेटघाटको अवसर जुट्नेछ। केही नोक्सानी भए पनि पछिसम्म फाइदा हुने काममा लगानी गर्ने अवसर प्राप्त होला। व्यापारमा राम्रै लाभ हुने योग रहे पनि स्वास्थ्यमा केही कमजोरी अनुभूति होला। केही बाध्यतापूर्ण काममा जुट्नुपर्ने योग रहेकाले सहयोगको आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्, सचेत रहनुहोला।
कर्कट राशि।
आजको दिन कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ, तर बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नुका साथै तारिफ योग्य काम सम्पादन हुनाले थप मौका जुट्न सक्छ। तथापि अवसर प्राप्त भए पनि काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनु आवश्यक देखिन्छ।
सिंह राशि।
नयाँ काममा हात हाल्ने अवसर जुट्न सक्ने तथा विगतको सफलताले थप काम गर्न हौसला प्रदान गर्नेछ भने अभिप्रेरित गर्नेहरूले रचनात्मक काममा प्रवृत्त गराउन सक्छन्। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नु उचित होला। परिवारजनसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ, तर ईर्ष्या गर्नेहरूप्रति आजको दिन विशेष सावधान रहनुहोला।
कन्या राशि।
नयाँ कामको प्रस्ताव आउने र पहिलेका कमी कमजोरीलाई पनि सुधार गर्ने अवसर मिल्न सक्छ। राम्रैसँग धन आर्जन हुने योग रहेकाले लगनशीलताले गुमेको प्रतिष्ठा दिलाउन सक्छ। दिगो आम्दानी हुने काम सुरु गर्ने अवसर मिल्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइ नजिकिन सक्छन्। आयबल वृद्धि हुनका साथै मित्रजनको साथ प्राप्त हुनेछ।
तुला राशि।
कर्मबल वृद्धि हुनका साथै आस मारेको काम बन्नाले उत्साह जाग्ने दिन्छ। उपलब्धिको स्रोत पहिल्याउन सकिने भए पनि अरूका काममा समय खर्चनु पर्ला। योजनाहरू गोप्य राखी प्रतिष्ठा जोगाउने काम गर्नु हितकर हुनेछ। सामान्य आम्दानी भइरहे पनि अर्थ अभावले सताउन सक्छ, ख्याल राख्नुहोला। छरछिमेकमा असमझदारी बढ्न सक्ने हुनाले कुनै पनि काममा बलजफ्ती नगर्नुहोला।
वृश्चिक राशि।
आजको दिन केही चुनौतीयुक्त रहेकाले व्यापार व्यवसायमा हुनुहुन्छ भने ठूलो उपलब्धि हासिल गर्न नसकिएला। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। अरूको भर पर्दा धोका पाइने हुनाले गोपनीयतामा ध्यान दिनु उचित हुनेछ। शुभचिन्तकहरूको सुझावलाई बेवास्ता गर्दा दुःख पाइने योग रहेकाले सचेत रहनुहोला।
धनु राशि।
अवसरका लागि केही दौडधुप गर्नु परे पनि रोकिएका कामहरू बिस्तारै सुरु हुनेछन्। धन तथा भौतिक वस्तु लाभ हुने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन होला। व्यापार तथा साझेदारीमा पनि फाइदा हुनेछ। समुदायको हकहितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिएला। प्रेम भाव बढ्नुका साथै दायित्व पूरा गर्नुहुनेछ।
मकर राशि।
धन आर्जनको अवसर मिल्ने समय रहे पनि आँट गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छ। आजको दिन आफ्ना नातेदारहरूसँग विवाद वा झैझगडा पर्न सक्छ। सावधानीका साथ बोली र व्यवहार गर्नु उचित हुनेछ। आर्थिक समस्या पनि पर्न सक्ने तथा सवारी साधनको प्रयोग गर्दा आज विशेष सावधानी अपनाउनु पर्नेछ।
कुम्भ राशि।
मनमा कुनै कुरामा डरको भाव पैदा भए पनि विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव पनि बढ्नुका साथै ठिक समयमा सही निर्णय लिन सकिनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिने तथा रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ भने कामको चापबाट फुर्सद पाइएला। आर्थिक विकास सहित सम्बन्धित कार्यमा सफलता मिल्नेछ।
अन्त्यमा मीन राशि।
आजको समय निकै नै शुभदायी छ। विचारले धेरैलाई प्रभावित पार्न सकिनेछ भने प्रशंसकहरू बढ्नेछन्। चुनौतीहरू पन्छाउँदै रोकिएका काम पनि सम्पादन गर्न सकिनेछ, तर फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। सचेत रहनुहोला। नसोचेको ठाउँबाट धन आर्जन हुने योग हुनका साथै प्रेम भाव वृद्धि हुनेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईको आजको दिन शुभ बितोस्। भोलि फेरि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।